निर्वाचनको सङ्घारमा घरदैलो अभियानमा व्यस्त रहेका राजनीतिक दल, नेता तथा उम्मेद्वारमाथि आम मतदाताले प्रश्न तेर्स्याउन थालेका छन्। विगतका अपुरा बाचासहित नयाँ सुरुवात भन्दै जनतामाझ पुगेका उम्मेद्वारलाई मतको सही सदुपयोग नगरिएको र जनगुनासो सम्बोधन नगरेको प्रसङ्ग उठाउँदै तपाईलाई भोट किन दिने भन्दै प्रश्न गर्न थालिएको छ। नयाँ होस् वा पुराना, सबै दलका उम्मेद्वारहरू आकर्षक योजना र बाचासहित मत माग्ने, तर चुनाव जितेपछि समस्याको समाधान त परै जाओस्, मतदाताका दैलोसम्म नपुगेको भन्दै नागरिकले गुनासो व्यक्त गरिरहेका छन्।
भोटभन्दा अगाडि हामीलाई बाटो चाहियो, अनि मात्रै भोट हालिन्छ, नभए हालिँदैन कसैलाई पनि।
हुन पनि चुनावी मौसममा स्क्रिप्टेड एजेन्डासहित ठुल्ठुला भाषण गरेरै माहौल बनाउने र जनताको मताधिकारलाई आफ्नो वशमा लिएर चुनाव जितेपछि सत्ता र कुर्सीको लडाईँमा मतको धरातल बिर्सिने नेपाली नेताहरूको पुरानै प्रवृत्ति हो। त्यसमाथि नागरिकले अपेक्षा गरे अनुरूप रोजगारी, आय आर्जन र जीवन स्तरमा खास फरक पार्ने अगाडिका विकल्पहरू दिन नसक्नु र दिन प्रतिदिन जनताका आकांक्षा बढ्दै जानुले पनि नेताहरूका पुरानै शैलीबाट आजित मतदाताहरू सचेत हुन थालेको देखिन्छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी सम्बन्धी तपाईँहरूको पार्टीको के हो?
हामीले त लेखेकै छौँ नि त। तपाईँले एकचोटि रास्वपाको एपमा गएर त्यहाँ प्रस्तावना हेर्नुभयो भने मजाले हामीले लेखेका छौँ, त्यो पनि लेखेका छौँ।
प्रस्तावना त भयो, तर पार्टीको घोषित नीतिमा त्यसपछिको त कुरामा केही पनि छैन। व्यक्ति प्रधान हुने कुरा मात्र चाहिँ चुनावी एजेन्डामा कुरा मात्र आइरहेको छ।
छ, why not, why.
यस्तै घरदैलो अभियानमा रहेका रास्वपा काठमाडौँ क्षेत्र नम्बर 7 का उम्मेद्वार गणेश पराजुलीलाई मतदाताहरूले प्रश्न मार्फत घेरेका छन्। पार्टी सभापति रवि लामिछानेमाथि सहकारी ठगको आरोप लागेको अवस्थामा अहिलेसम्म पनि पैसा फिर्ताको कुनै प्रक्रिया नथालेको र चुनावपछि नेताहरू टाढा भएको भन्दै उनीहरूले गुनासो गरे।
गुनासो के हुने, यत्रो सहकारी ठगेर हिँडेको छ। हामीले एक एक रुपियाँ नखाई नखाई जम्मा खुत्रुकेमा जम्मा गरेर राखेको पैसा जति नेताहरू आए पनि हामीले हात जोडेर एउटा पैसा मात्रै हाम्रो झिकाइदिनु न, केही उपाय त गरिदिनु न भन्दा अहिले हात जोड्न आउनुहुन्छ। तपाईँहरू सत्तामा पुगिसकेपछि हामीहरू जाँदाखेरि चिन्दैन।
यस्तै झापा क्षेत्र नम्बर 5 का नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार रञ्जित तामाङ, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ, रास्वपा नेत्री तोसिमा कार्की र एमाले काङ्ग्रेसका उम्मेद्वारहरूमाथि मतदाताले प्रश्न गरेका भिडियो क्लिपहरू सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्, जहाँ सर्वसाधारणले विगतका नेताहरूबाट पाएको झुटो आश्वासन र धोकालाई लिएर आक्रोश पोखिरहेका छन्।
योभन्दा अगाडि पनि यहाँले त्यो हल गर्छु भनेर बोलेर हिँड्नु भएको किन गर्न सक्नु भएन? र अब यहाँलाई दोस्रोचोटि हामीले हजारौं सुकुम्बासीहरूले, यो हजारौं सुकुम्बासीहरूको आवाज हो, यहाँलाई किन हामीले मत दिनुपर्ने?
ल आउनुहोस् यता, बताउनुहुन्न? ठिक छ, तपाईँको भोट तपाईँले राख्नु है, जसलाई मनपर्छ उसलाई हाल्नु।
ल खानेपानीको पाइप छैन बाहिर।
हुन पनि नयाँ पुराना जो नेता आए पनि परिणाममा बेइमानी, झुट, भ्रष्टाचार र अनैतिकता बाहेक जनपक्षीय काम प्रभावकारी रूपमा हुन सकेका छैनन्। 2048 साल यता काङ्ग्रेस एमाले जस्ता दलहरूले इतिहास र परिवर्तनको नाम बजाएर भोट माग्दै सत्ता सेयर गरिरहे। यस्तै नयाँ भनेर उदाएकाहरूले पनि उही शैलीको पुनरावृत्ति गर्न थालेका छन्। चुनावी मौसममा माहौल बनाउन विकास र समृद्धिको सपना देखाउने तर त्यसलाई साकार बनाउने बेला व्यवस्था गर्ने प्रवृत्तिले जनता वाक्क दिक्क बनेका छन्। फलत उनीहरू अहिले भोट माग्न आउनेहरूलाई प्रश्न गर्नुपर्ने अवस्थामा छन्, जसले नयाँ पुरानोको खोल भन्दा पनि त्यसभित्रको स्वच्छ छवि, जनताप्रतिको दृष्टिकोण र विकासको स्पष्ट रोडम्यापको माग।